दर्शकबिन नमस्कार। अहिले म आइरहेको छु 42 नम्बर समस्टी समथार ग्राम पंञ्चायत अन्तर्गत पर्ने देउराली स्थित रहेको एउटा सामुदायिक भवनमा आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि यहाँनिर आज यहाँको स्थानीयहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अजय एडवर्डको पार्टीमा समर्थन जनाउन एउटा सानो प्रोग्राम राखिएको छ र विशेष गरी भन्नुपर्दाखेरि तपाईँहरूलाई स्थानीय जनताहरूले किन आइजिजिएफ अर्थात् इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई मात्र मन पराएर उहाँहरू किन आए त, आज किन पसिरहेको छ भन्ने विषयमा यहाँहरू विशेष यहाँहरूसँग हामीहरू गएर बात मार्नेछौँ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिहरूसँग पनि हामीहरू बात गरेर तपाईँहरूसँग राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली।
अब भने पालो सन्यासी डाँडाको साथीहरूलाई पनि रेडी भएर बसिदिनु भन्ने अनुरोध गर्दछु। बहादुर सुब्बा, खुसी सुब्बा, एमपी सुब्बा, सञ्चबहादुर सुब्बा, खुसी तामाङ, कमल तामाङ, कमल सुब्बा, दिपा सुब्बा, दलबहादुर सुब्बा, सन्देश सुब्बा, सङ्गीता राई, बौद्धराज सुब्बा, हेममाया गुरुङ, सबै तपाईँहरू नलुकिकन अगाडि आइदिनुहुन्छ भनी म अनुरोध गर्दछु। हरिमाया सुब्बाज्यू कहीँ पनि हुनुहुन्छ भने उहाँ पनि अगाडि आइदिनुहोस्।
उता दैलो पनि छिर्यो नि। फेरि त्यो दैलो बन्द गर्दा यता अँध्यारो हुन्छ होला जस्तो लाग्यो नि मलाई।
बलबहादुर सुब्बा,
ए अँ, यता है। अँ।
लाले गुरुङ, सायद तपाईँको नाम यहाँ आएन होला र पनि मैले व्यक्तिगत रूपमा नै उहाँलाई बोलाइरहेको छु। पर्मिला सुब्बा।
लडेर आउँदैछ है। त्यो थुनी उयो अँध्यारो हुन्छ नि फेरि।
र अहिले घडी एउटा रीति नै हो, यामाखुङका सम्पूर्ण गोर्खा प्रेमीहरूले एकसाथ झन्डा दिइरहेका छन्। सबैलाई धन्यवाद छ।
सर नमस्कार।
नमस्कार, नमस्कार भाइ।
सर, यो आज तपाईँहरूको यो जोइनिङ कार्यक्रममा के रहेको छ अलिकति बताइदिनुहोस् न खास चाहिँ।
विशेष गरेर यो जोइनिङ चाहिँ कस्तो भने पाब्रिङटा ग्राम पञ्चायतको यो यतापट्टिको जुन समथार ग्राम पञ्चायतसँग जोडिएको जुन जग्गाहरू थियो, तम्याङ, राते, ढुङ्गेनी, यो तम्याङ चारखोल भन्ने जग्गाहरू र यो देउराली र यो इत्यादि यो जग्गाहरूको धेरैजना दाजुभाइहरूले पहिल्यैदेखि हामी पनि समावेश हुन्छौँ भनेर अनुरोध गरेको कारणले हामीले आज यो एउटा समावेशी कार्यक्रम जोइनिङ प्रोग्राम राखेका हौँ। र यसमा लगभग झन्डै झन्डै 100 भन्दा बेसी दाजुभाइ दिदीबहिनीहरूको सहभागिता र उहाँहरूले जोइन गरेका छन्। र विशेष वास्तवमा हामीले सर्वे र हामीले थाहा पाएअनुसार 150-200 मान्छेहरू आउने थिए, तर बिहान पानी पऱ्यो र त्यही समयमा मानिसहरू घन्टौँ घन्टा हिँडेर मासतिर निस्किनु पर्ने हुँदाखेरि उहाँहरू आउन सकेनन् र सायद उहाँहरूले पनि आजको कार्यक्रमलाई मिस गरिरहेका छन्, हामीले खबर पाइरहेका छौँ र आउने दिनमा उहाँहरूलाई पनि हामी समावेश गर्ने नै छौँ एक दिन।
वास्तवमा यो चाहिँ के भने अहिले पहाडभरि नै अजय एडवर्ड र आइजिजिएफको एउटा लहर छ र आइजिजिएफ भनेको पहाडको लागि एउटा अपकमिङ फोर्स हो अनि विकल्प पनि हो र यसैलाई महसुस गरेर विभिन्न क्षेत्रहरूबाट उहाँहरू मन बनाइरहेको अवस्थामा हामी यो क्रमलाई निरन्तरता दिनेछौँ र बर्खाको याम छ, केही कठिन त होला, तर हामी अगाडि बढ्दै बढ्दै गएर सम्पूर्ण दाजुभाइ जसले पनि मन बनाएका छन् उहाँहरूलाई हामी पार्टीमा समावेश गरेर उहाँहरूको दुःख सुख पनि बुझ्ने नै छौँ र उहाँको गुनासोहरूलाई पनि हामी सुन्नेछौँ। साथसाथमा अजय एडवर्डज्यूलाई हामी समय समयमा यो जग्गाहरूमा ल्याएर उहाँसँगै नै हाम्रो यहाँका गाउँलेवासीहरूलाई हामी रुबरू गराउनेछौँ भन्ने हामीले सोचेका छौँ। यो आइजिजिएफ र अजय एडवर्डको भिजनलाई हेरेर आएको दलबल हो है। म कसैलाई पनि म मेरो केटाहरू अथवा मेरो मान्छे भनेर म कहिले पनि भन्ने गर्दिनँ। अनि पहिला पनि मैले गरेको आन्दोलनकालमा गरेको राजनीतिहरूमा पनि मैले दलबल भनिनँ, तर भाइले गरेको कुरामा चाहिँ के हो भने व्यक्ति नेतृत्व गर्ने व्यक्तिको उसको ब्याकग्राउन्डलाई हेरेर, उसको इमेजलाई हेरेर मान्छेहरूले विश्वास गरेर आउने गर्छन्। अनि यो एउटा परम्परा हो अनि यो हुनु पनि पर्छ। र हामीले सत्ता हस्तान्तरण कस्तो व्यक्तिलाई गर्छौँ अघि सबै कुरो जनताले यो कुरा अहिलेको जनता बाठो छ र पहिलाको जस्तो राजनीतिमा जो पाए त्यही आन्दोलनमा आएर जुन प्रकारले राजनीतिमा एउटा छाप बनाएर दादागिरीको भरमा जुन राजनीति गरेर गाउँलाई, गाउँ ग्रामीणवासीलाई अगुवाई गर्ने जुन एउटा परम्परा थियो अब सायद छैन। त्यसले गर्दाखेरि एउटा नेतृत्वको इमेजलाई हेरेर पनि गाउँ घर सम्पूर्ण यस 41 42का साथीभाइहरू यसरी यो पार्टीमा आउनको लागि हामीसित पछाडि लागेका हुन् भन्ने चाहिँ मैले पक्कै पनि विश्वास गरेको छु।
सो यो अजय एडवर्डको जुन चाहिँ यो पार्टी छ आइजिजी है, यो पार्टीमा ड्रगिजहरू पनि छ भन्ने एउटा भन्दैछ नि, योलाई चाहिँ के भन्नुहुन्छ यो विषय?
हजुर, हेर्नुहोस्, एउटा यो जुन एउटा लान्छना छ अनि पोलिटिकल नरेटिभ पनि अन्य पार्टीकाहरूले विशेष गरेर अहिलेको रुलिङ पार्टीले भन्दैछन् कि यो पार्टीमा त फल्ना फल्ना यस्तो छ, उसको पछाडि हामी कहाँ हिँड्ने, हामी जानु हुँदैन, त्यहाँ ड्रग एडिक्टहरू छ, त्यहाँ बिग्रल मान्छेहरू छ, मत्थुहरू छ भन्ने जुन सोच बोकेको छ। म यसलाई कम्प्लिटली के भन्नु चाहन्छु भने तिमीहरूले, ती साथीहरूले यी भाइहरूलाई, यी बहिनीहरूलाई जो जो आज बिग्रेका भन्दैछन् तिनीहरूलाई सही मार्गदर्शन हिजो नदिएको कारणले नै आज ती भाइ बहिनीहरू बिग्रेका हुन्। हामीले उनीहरूलाई सच्याएर लग्यौँ भने किन त्यसो भए रिह्याब किन राखिन्छ? रिह्याबहरू सरकारले खर्च गरेर किन राख्छ भने केही सच्याउनु हो नि त। तर ती भाइ बहिनीलाई कसैले बोलाएर सोधेको छ तिमीलाई के दुःख छ, तिमीलाई के भएको छ भनेर सोधेको छ। र फ्रस्ट्रेसनमा जब कसैले केही गर्नु चाहन्छ र उसले गर्न पाउँदैन भने त्यो भाइ बहिनी त बिग्रिने हो नि त। अब ती बिग्रलहरूलाई पनि हामीले सच्याएर लानुपर्छ। अनि सबै यो कुरा होइन, कोही पनि त्यस्तो छैन। ड्रग एडिक्ट छ भने सब के प्रशासन छैन त्यो भित्र? के हामी चाहिँ जम्मै ड्रग एडिक्टहरूलाई मात्रै लिएर हिँडेका छौँ? यदि कोही सुध्रिनु चाहन्छ भने त्यसलाई पनि हामी स्वागत गरेका छौँ, यो मात्रै पनि होइन। र हामी सबैलाई लिएर, सम्पूर्ण वर्गलाई लिएर हिँड्न हामी कम्मर कसेर निस्केका हौँ र यसलाई हामीलाई यो खालको लान्छना लगाउँदैमा अब जनताले पत्याउने छैन र त्यो एउटा थोत्रो नेरेटिभलाई हामी विश्वास पनि गर्दैनौँ।
विशेष गरी है म त अब एडवर्डप्रति त म पहिल्यैदेखि एकदमै उहाँको काम गराई, उहाँले जुन प्रकारले निस्वार्थ रूपमा उहाँले सेवा गर्दै आइरहेको छ है, उहाँको भिजनलाई हेरेर म पहिला उहाँलाई अहिले फलो गरिरहेको छु है। र उहाँ विशेष गरी उहाँको अब लाइफस्टाइल हेर्नु पर्दाखेरि त उहाँ त एकदम सुविधाजनक, उहाँ एकदमै आरामदायक लाइफ बिताउन सक्ने मान्छे हो। तर पनि उहाँ सत्तामा नहुँदा पनि उहाँले धेरै काम गरिरहेको छ अहिलेसम्म है। जग्गा जग्गामा मान्छेलाई जहाँ साह्रो परिरहेछ, पुल छैन त्यहाँ पुल दिएर, बाटो छैन बाटो दिएर, नभएको जग्गामा, सरकारको आँखा नपुगेको जग्गामा उहाँले एकदमै ठुल्ठुलो काम गरेर जनताको मन जित्न सफल भइरहेको छ। यही कारण नै उहाँ हाम्रो लागि अब अन्तिम विकल्प उहाँ नै जस्तो लागिरहेछ है। अब फलस्वरूप अब आउने यो 26को यो जुन चाहिँ भोट आउँदैछ उहाँले अवश्यै हात पार्नुहुन्छ भन्ने मैले आशा राखेको छु र उहाँको एकदमै विश्वस्त छु। उहाँप्रति जनताले पनि धेरै सहयोग दिइरहेको छ है। यही कुरा यही नै लाग्छ मलाई, विकल्प यही नै हो कि उहाँले राम्रो काम गर्दा गर्दै पनि जनताले उहाँलाई पछि उहाँलाई अनदेखा गरेको छैन जस्तो लाग्छ। यही कुरा हो, अब पहाडको लागि अन्तिम विकल्प नै अजय एडवर्ड जस्तो लाग्छ मलाई है।
आज कतिजना जस्तोले चाहिँ तपाईँहरूको गाउँबाट समर्थन?
अहिले त म एक्चुअली पन्बूबाट है, यहाँ म अहिले देउरालीमा छु, पन्बू ग्राम पञ्चायत याङमाकुम जिपीबाट हो है।
हजुर हजुर, पन्बू ग्राम पञ्चायत।
धेरैजना मानिसहरू आइरहेको छ एडवर्डको अब उहाँको काम देखेर है। अब दिनैदिन उहाँलाई समर्थन दिने कार्यक्रम भइरहेको छ जग्गा जग्गामा है। उहाँप्रति एकदमै अब जनताले गाउँ विशेष गरी निकट भेगमा भएको मानिसहरूले उहाँलाई साथ दिइरहेको छ। यही नै ठुलो कुरा मान्छु, किनभने जहाँ असुविधा छ त्यहाँनिर उहाँले सेवा गरिरहेको छ। यही कुरालाई हेरेर नै मान्छेले दिन प्रतिदिन उहाँको समर्थनमा आइरहेको छ, यही कुरा भन्न चाहन्छु।
हामी चाहिँ आज यसो जमघट हुनुको कारण चाहिँ हामी त अघि स्टार्टमै दार्जिलिङमै हामीले झन्डा ग्रहण गरिसकेका हौँ र हाम्रो गाउँमा पनि अजय दाजुको असल नेतृत्व, उहाँको असल कार्यलाई देखेर गाउँलेहरूले पनि उहाँको पार्टीमा संलग्न हुने र उहाँको पार्टीको झन्डालाई ग्रहण गर्छु भनेर आज हामीसँग एकमुष्ट भइकन यस देउराली भेगमा आइकन झन्डा समाउने कार्यक्रम गर्यो। किनभने अजय सरको एकदमै राम्रो नेतृत्व देखियो, जसले चाहिँ आफ्नो खल्तीको पैसाले अथवा खर्चले धेरै अप्ठ्यारो परेको ठाउँहरूमा उहाँले सहयोग गर्नुभएको छ, जो चाहिँ एउटा आजसम्मको एकदमै आजसम्मको नै उदाहरण भएर देख्न पाइरहेछौँ। यसोसले गर्दाखेरि सर्वसाधारण एकदमै खाली खुट्टे जनताहरू उहाँप्रति एकदमै खुसी छ र उहाँको झन्डा ग्रहण गर्नु आतुर छन्।